हिजो प्रतिशोधले अन्तरिम सरकारले रविलाई न्याय किन दिन किन चुकिरहेको छ? टेन्सन नलिनुहोस्, न्याय दिन्छ, राम्रै तरिकाले न्याय दिन्छ। यसमा तपाईँहरू धेरै पिर नगर्नुहोस्, टेन्सन पिर नगर्नुहोस् तपाईँहरू। अब ठिकै छ। अब रवि दाई भित्र हुनुहुन्छ, अब रविका मेन मेन मान्छेहरू बाहिर छ, ती मान्छेहरूले अब अरूलाई त्यहाँ हाल्नै चाहनु भएन जस्तो लाग्छ मलाई। रविलाई भित्रै राखिरहने जस्तो लाग्यो मलाई। अब हेरौँ के गर्छ। अझै सर हामीलाई रवि दाईको चिन्ता छ भन्नुभएको छ, ठिक हो। रवि दाईले निकाल्न त यिनीहरूको टिम युनाइटेड हुनु पर्यो, दुईटा शक्ति मिल्नु पर्यो, कुलमान दाईको पार्टी रविको पार्टी मिलाउनु पर्यो, चुनावमा जानु पर्यो, अनि 100 सिटभन्दा बढी ल्याउनु पर्यो। त्यसपछि सबै रवि सबी छवि सबै कुरा मिल्छ। त्यसपछि रियालिटीमा सहकारी ठगीहरूको दरो कारवाही हुन्छ, हेर्नु सिधै कुरा। तर मिल्नुको विकल्प त छैन, मिल्न चाहिँ पर्छ। तर अब मिल्नलाई पनि केही धार हिजो दाईसँग भेटिसकेपछि चाहिँ मैले धेरै कुराहरू पत्ता लाग्यो कि मेरो। ए महेश बस्नेतहरू कराइरहेको छ अहिले, उनीहरू काम छैन त्यही भएर।
बाबा ठाकुरे म्युट गर्नुहोस् प्लिज, म क्लियर गर्नु पर्यो क्या कुरो,
चाहिने कुरो गर न, तिमी नचाहिने ओभर ओभर कुरो गर्यो क्या भाइ।
मेरो कुरा क्लियर हुन दिनुहोस् पहिला।
तिमीलाई के लाग्छ पोखरामा को छ? पोखरामा सबभन्दा धनेकै व्यक्ति पोखरामा बस्छ। काठमाडौँमा धनेकै व्यक्ति बस्छन्। मान्छे उहाँ क्लबमा जान्छ, डिस्को जान्छ।
तपाईँ मेरो कुरा क्लियर हुन दिनुहोस् पहिलो नम्बरमा है। तपाईँ त्यो बखट्यामा त्यो कुरा काट्ने होइन। यहाँ सुन्नुहोस्, म पाँच थरमा बस्दै गर्दा फिदिममा हिजो मान्छेहरू जनसमुदाय निकै थिए, मलाई पनि खुसी लाग्यो है। तर पाँच थरमा धरान जस्तै अभियान चलाउँदा कतिसम्म सफल हुन्छ भन्ने कुरो चाहिँ मैले बुझेको छु क्या। हर्क साम्पाङलाई जिन्दाबाद भन्नेको पछि लाग्ने कति छन् भन्ने कुराहरूले चुनावको निर्धारण गर्दैन क्या। त्यो कुरामा हामी हिँड्ने होइन, बुझ्नुभयो नि। तर के कतिसम्म हामी तपाईँको चाहिँ त्यो हर्क साम्पाङको अभियानमा हामी सफल हुन्छौँ, सक्षम हुन्छौँ भनेर त्यो अभियानमा हिँड्ने हो क्या। हामी सक्षम हुन्छौँ त? धरान जस्तै हाम्रो आर्थिक अवस्था त्यस्तै छ त।
भाइ यस्तो के त्यो
म विदेशमा छु, मेरो बच्चा झापामा बसेर पढ्छ, मेरो घर पाँच थर हो, डेरामा बसेर म यहाँ एकै वेट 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 प्लिज, म मेरो घर पाँच थर हो, म मेरो झापामा बच्चा राखेर पठाउँछु श्रीमती सहित है।
हो। रेमिटो सर, म तपाईँलाई एउटा कुरो भन्छु अब।
म हर्क साम्पाङको अभियानमा हिँड्दै गर्दाखेरि हर्क साम्पाङ प्रधानमन्त्री भए, गृहमन्त्री भए या कुनै मन्त्री परिषदमा गयो भने उनले नीति निकालेर देशभरिका मान्छेले अनिवार्य श्रम गर्ने नीति निकाल्ने भने म विदेशमा भएर तपाईँको चाहिँ महिनावारी एकै वेट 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 महिनावारी पैसा पठाउने मान्छेले मेरो छोराछोरी पढाउँछु, मेरो बच्चा पढाउँछु होइन, मेरो श्रीमतीले त्यही आधारमा जीविकोपार्जन गर्छ, या मैले पैसा नपठाउँदाखेरि मैले पैसा पठाएको आधारमा मात्रै छोराछोरी मात्रै पालेर बसेकी छ मेरो श्रीमतीले भने हर्क साम्पाङको अभियानमा जोडिँदै गर्दाखेरि तपाईँको त निःशुल्क रूपमा, यहाँ सुन्नुहोस्, निःशुल्क रूपमा हर्क साम्पाङको अभियानमा जोडिँदै गर्दा निःशुल्क रूपमा मेरो श्रीमतीले योगदान दिन सक्छ कि सक्दिनँ देशका लागि, त्यो अवस्था बनाउनु पर्यो क्या पहिला, अनि मात्रै त्यो सिद्धान्तमा हिँड्ने हो। मेरो बुझाइ चाहिँ त्यो हो साथी हो है। तपाईँहरू के भन्नुहुन्छ, जोसुको जेसुको जसरी भए पनि श्रम गर्नै पर्छ, श्रम गर्ने लायक हामी छौँ कि छैनौँ, योग्य छौँ कि छैनौँ?
होइन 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 होइन, बुझ्नु तपाईँले, पक्नुहोस् पक्नुहोस्, तपाईँ पक्नुहोस्। अब सुन्नुहोस् मेरो कुरा। तपाईँले भन्नु कुरो एकदम सही पनि हो। त्यस्तै कुरोलाई न्यून बनाउनको लागि हर्क साम्पाङ अगाडि आउनु पर्ने कारण किन हो भन्दाखेरि, जस्तै अहिले आफू खैर्नेमा गोर्खाली टायर, जो विश्वकै नम्बर 1 ब्रान्डमा परेको गोर्खा टायर अहिलेसम्म कुहिएर बसेछन् होइन। वीरगन्जमा चिनी कारखाना, यस्ता कारखाना हाम्रो नेपाल देशैभरि छन्। यी कुराहरूलाई मान्छेले बन्द गरिरहेका छन्, विभिन्न यो पार्टीहरूले बन्द गरिरहेका छन्। हर्क साम्पाङको सोच भन्ने के हो भने आफ्नै देशमा विभिन्न कुराहरू उत्पादन गर्ने के, अनि यसलाई निर्यात गर्ने। अनि हामी विदेशमा किन बस्नु भने तपाईँ यहीँ बसेरै विदेशको सेलरी यहाँ पाउँछ भने आफ्नो परिवार न।
रासपाको सोच के हो? बेलायतबाट तपाईँको साबुन ल्याएर मुख धुने सोच हो? रासपाको सोच के तपाईँको दृष्टिकोणमा? रासपाको सोच पनि त्यही हो।
तर हर्क साम्पाङ के हो भने, हर्क साम्पाङलाई के लागेको छ भने अरूको विरोध गरियो, माथि पुगेका मान्छेलाई खसाल्न सक्यो विरोध गरेर भने आफू माथि पुग्न सकिन्छ भन्ने मानसिकता छ क्या हर्क साम्पाङसँग।
त्यस्तो होइन, त्यस्तो रासोपा नि यही राम्रै सोच होला, रासोपा नि राम्रै सोच होला, तर रासोपा चाहिँ के हो भने
फेरि त्यस्तो होइन, रासपाले हर्क साम्पाङले के बिगारेको छ रवि लामिछानेले अहिले रवि लामिछानेलाई विरोध गरेका भरमा ऊ चर्चामा आउनका लागि किन हो थाहा छैन त्यो कुरा चाहिँ।
त्यस्तो होइन भाइ। हे रासोपा चाहिँ के हो भने आफ्नो घरमा भएको सम्पत्ति धनीहरू खुट्टा तेर्साएर खाने त्यो होइन नि त। हर्क साम्पाङले त एउटा संस्कारकै रूपमै लाने भनेछ नि त। श्रमले त धनी होस् गरिब होस् सबैले गर्नु पर्यो।
कसरी
देशलाई जसरी उत्तर कोरिया माथि आयो, चाइना जसरी अहिले विश्वको सबैभन्दा शक्तिशाली धनी शक्तिशाली टेक्नोलोजीमा हरेक कुरोमा अगाडि छ चाइना, नेपाल पनि त्यस्तरी आउनु पर्यो भनेको छ नि त हर्क साम्पाङले त।
त्यो टेक्नोलोजीमा अगाडि हुँदै गर्दा चाइनाले अगाडि त्योभन्दा अगाडि के के गर्यो, त्यहाँका नागरिकहरूलाई कसरी विकासमा त्यो टेक्नोलोजीमा जोडो भन्ने कुराहरूलाई हर्क साम्पाङले अध्ययन गरेका छन् त।
गरेर त त्यही भएर चाइना पहिला त्यस्तरी श्रमदानमै अगाडि बढ्यो चाइना, उत्तर कोरिया सबै कुरोमा।
नै अहिले श्रमलाई अँगाल्नुको कारण चाइनिजहरूले श्रमलाई अँगाल्नुभन्दा अगाडि चाइनाको सरकारले कसरी त्यो त्यहाँको नागरिकलाई श्रममा जोडो भन्ने कुरा थाहा छ?
ए सर एउटा कुरो म तपाईँलाई भन्छु के, यहाँ एउटा रोड बनाउनलाई करोडौँ अरबौँको टेन्डर हाल्छ क्या यहाँ एउटा रोड बनाउनलाई।
वेट, तपाईँलाई म प्रश्न सोधेँ
त्यो टेन्डरमा तपाईँको गुन्डादेखि लिएर नेतादेखि लिएर कर्मचारी कार्यकर्ता सबै खान्छन्। हर्क साम्पाङ भएको भए त्यो टेन्डरको पैसालाई सेभ गरेर श्रमदान गरेर त्यहाँ सामान मात्रै हालिन्थे, इक्विपमेन्ट मात्रै प्रयोग गरिन्थे, कति पैसा बचत बच्थे कोषमा तपाईँको।
है, हर्क साम्पाङको मुटुभित्र तपाईँको आत्मा छिरेको छ र तपाईँले थाहा पाउनुभयो?
देश तपाईँको आर्थिक रूपमा सम्पन्न भयो भने चाहे देश होस्, चाहे कुनै व्यक्तिको संस्था होस्, चाहे कसैको घर होस्, पैसा छ भने सबै कुरो छ, छैन भने केही पनि छैन।
कसरी थाहा पाउनुभयो तपाईँले? तपाईँले कसरी थाहा पाउनुभयो? यदि बोलीकै आधारमा थाहा पाउने हो भने त निक्लोस भूषालको बोली पनि हामीहरूले पत्याउनु पर्ने होइन र? हर्क साम्पाङ जस्तै बोल्छन् त उसले पनि। अचम्म छ बा। हामी बोलीको विश्वास नगरौँ क्या, कामका आधारमा विश्वास गरौँ साथी हो।
निक्लोस र हर्क साम्पाङमा हो बल्ल हजुरले कुरा ल्याउनु भयो क्या?
हर्क साम्पाङ राम्रा मान्छे हुन्। यहाँ सुन्नुहोस्, वेट वेट 1 मिनट वेट।
होइन हर्क साम्पाङ भने फिल्डमा आफै खट्ने मान्छे हो क्या, त्यही भएर हामीले विश्वास गरेको।
हर्क साम्पाङ।
त्यस्तो बोल्ने त कति छ कति नेपालमा हजारौँ छन् नि, लाखौँ छन् नि, फिल्डमा आफै खट्छन् त, उसले आफै काम गर्न आफै अगाडि बढ्छन्, उसले कसैलाई एक रुपियाँ भ्रष्टाचार गर्नु दिन्न नि त।
एकचोटि है सागर सर, सागर सर एकचोटि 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 है सागर सर सुन्नुहोस्, एउटा कुरो के गरौँ भनेपछि अब धेरै चाहिँ नि यो राम्रो यो नराम्रो भनेर कुनै साध्य छैन हेर्नुहोस्, किनभने हामीले चाहिँ नि नयाँहरूले एक हुनुपर्छ, नत्र चाहिँ नि हालत त्यही हो जो रविलाई गरेको छ, रवि सरलाई भनेपछि त्यही हालत तपाईँ हर्कले पनि भोग्नुपर्छ, त्यही हालत बालेनले पनि भोग्नुपर्छ, अन्यथा जो छन् स्वतन्त्र सबैले भोग्नुपर्छ।
हामी मानेको कारण त्यही गरेर हो क्या।
त्यसकारण मेरो भनाइ के हो भनेपछि एउटा हर्कको अन्तभक्त तपाईँ पनि नबन्नुहोस्, किनभने हर्क र रविमा धेरै अन्तर छ। तपाईँ मान्नुहोस्, हर्क भनेको एउटा धरानको लागि।